नाम केतार यादव। धान भी हमरे पैदा करी थे, पैदा होत है, जौन छोट बहुत जौन होत है, पैरक गाहक कोई नहीं है। धान एकदम पूरा वनटुवाल, चाहे तोरे खाए भरे कोई चाहे ना, हमरे गरी लागी हम बेचबे करब। हाँ, धान सस्ता सस्ता जात बा, समझा गए? हाँ, चाहे तुम मर जाओ खाए भरे भाई, गरीब हमार नहीं चली, हमें बेचे ही पड़ी, हमारे घर नहीं कोनो व्यवस्था है तो बेचल वो का करब? हाँ, यहाँ खाए भरे कटते नहीं तो हम का करिए? हाँ, यही से जनता एकदम गरीब में गरीब है, कोनो व्यवस्था नहीं है।
हमारा नाम ताहिरा खातून, मुसलमान, वार्ड नंबर 3, कोडरहवा डी, कपिलवस्तु, गाँवपालिका 3। हम लोगन खेती करते हैं, जोतित गोड़ी थन, भर्ती लगाई थन, पैरा फूंक दिया जाता है, ताप लिया जाता है, कोनो बिक्री नहीं होत है। यही लोग हम लोग मजबूरी में हन, क्या करें, कहाँ ले जाएं जब कोनो वह नहीं है, नहीं हम लोग को भर्ती नहीं कर जाता खाद भूसा का।
रामनयन यादव, सिद्धोधन गाँवपालिका, वार्ड नंबर 3, कोडरक डिहवा। पैरा जौन आवत है, जौन गाय भैंस खा लेती और खेत में फूक दिया जाता है, जो बचत है तो बेच दिया जाता है, पैसा मिलता है थोड़ा बहुत। अरे वैसन कहाँ बिकाते, कबो मान लो क्यों ले ली गांव घर में खवावे के लिए भैंस गोरू के, नहीं तो सब खेत में फूका जाता है और खाद बन जाता है और कुछ नहीं। और हम का धान मिलता है, गेहूँ मिलता है, गेहूँ का पैरा है जौन अपने धन गोरू के खियाव के लिए थोड़ा बहुत बन जाता है और बाकी सब फूका जाता है, कुछ नहीं। हमन के कुछ जानकारी कुल वार्ड अध्यक्ष सदस्य क्यों नहीं कुछ हमन के बतावत है, हमरे कुछ नहीं जानते ये कुल के बारे में कि ये कुल बिकी का होई, कौने से लाभ होई, कुछ नहीं, वैसे कुछ नहीं, हमन के जानकारी कुछ है नहीं।
धान कट्ने बित्तिकै चाहिँ 15 दिनसम्म हामी लमसम राख्छौँ। न त वडा अध्यक्षले भन्छन् यो पराल बिक्छ, न सदस्यले भन्छन्, यहाँसम्म कि यहाँको स्थानीय सरकार हुन्छ नि, त्यो पनि कहिले पनि भनेको छैन यो हामीहरू व्यवस्थापन गराइदिन्छौँ, यो राख्नुहोस्, यो गर्नुहोस्। न त मसिन छ त्यसलाई, यदि त्यसलाई हामीहरू त्यो पराल चाहिँ लाएर राख्दाखेरि अब त्यहाँबाट यदि मान्छे राखेर गरायो भने त्यो चाहिँ बिक्री हुनुभन्दा धेरै त मजदुरीमा लाग्छ। मसम्म यो वर्ष दुई ट्रक थियो पराल, तर मैले सबै जलाइदिएँ, कोही पनि ग्राहक मैले फ्रीमा दिँदै थिएँ, लाग्नुहोस् तपाईँ पराल, तपाईँ लाग्नुहोस्, तर कोही पनि लागेन। लास्टमा मैले त्यहीँ गएर जलाइदिएँ त्यसलाई।
ओकर व्यवस्था मिल जाई तो हमरो व्यवस्था में लग जाब का, हमरे आग नहीं लगाई। अगर व्यवस्था नहीं मिली तो हमन के वह आग लागी है और कुछ नहीं है। ओकर व्यवस्था मिला पड़ा स्थानीय सरकार के, हमन के सबका कहाँ जुड़ के ओका व्यवस्था मिला पड़ा। कुछ न कौनो न कौनो चीज़ में वो व्यवस्था मिल जाए, चाहे उसे पैसा मिले कुछ भी मिले, ओका का कहाँ ना व्यवस्था मिला देवा जा टाइम से, तो हमरे ओकर आग लागी नहीं करब, हमरे व्यवस्था मिलाए हमरो।
एग्रिकल्चर वेस्टेजहरू रेसिड्युहरू हामी प्रयोग गर्न चाहिँ सक्छौँ होइन। अब त्यो खालको र मटेरियल्सहरूमा अब उखुको पातहरूदेखि लिएर प्याडी स्ट्र अनि विट स्ट्रहरू, मकैको ढोँडहरू हामी यो प्रयोग गर्न सक्छौँ। र सँगसँगै यो तोरीको गट्टे भन्छ हामी, त्यो तोरी उत्पादन गर्दाखेरि निक्लिने त्यो वेस्टेजहरू त्यो पनि युज गर्न सक्छौँ होइन। यो बाली अवशेषबाट बनाउने प्यालेटको क्वालिटी अलिकति कम हुन्छ र त्यो प्यालेट चाहिँ अहिले हामीले गरिरहेको मार्केट, दिइराखेको मार्केटमा चाहिँ त्यो प्यालेट चल्दैन। त्यसको लागि चाहिँ हामीले इँटा भट्टा अथवा सिमेन्ट इन्डस्ट्रिजहरू र लार्ज स्केलको बोइलरहरू हुन्छ जसले चाहिँ त्यो अब अहिले राइस हक्सहरू युज गरिराख्नु भएको छ, त्यो किसिमको इन्डस्ट्रिजहरूलाई चाहिँ हामीले त्यो बाली अवशेषबाट बनाएको प्यालेटहरू सप्लाई गर्न सक्छौँ होइन। अब अहिले यो खेर गइरहेको चिजलाई हामीले चाहिँ त्यसलाई प्रोसेसिङ गरेर त्यसलाई किसानहरूबाट हामीले कलेक्सन गरेर त्यसलाई प्रयोग गर्ने हो भने साँच्चीकै यसले चाहिँ अलिकति इकोनोमिक भ्यालु चेनमा हामीलाई सपोर्ट गर्छ, किसानहरूलाई पनि इकोनोमिकल सपोर्टहरू त्यसबाट पनि पाउन सक्नुहुन्छ।
यो एग्रिकल्चर वेस्ट जुन भन्छौँ हामीले, गहुँको, धानको, तोरीको, मुसुरोको, त्यसपछि मकैको, है उखुको, कुनै पनि कृषिमा हामी कहाँ उत्पादन हुने कुनै पनि चिजहरूको वेस्ट जति आउँछ त्यो हामी किन्न सक्छौँ, किनिरहेका पनि छौँ। पहिला यो मसरुमको लागि कम्पोस्ट तयार गर्छौँ। मसरुमको कम्पोस्ट, मसरुम फलिसकेपछि फेरि त्यसलाई डिकम्पोज हामी गरेर फेरि एग्रिकल्चरको लागि त्यो अर्ग्यानिक फर्टिलाइजर रूपमा हामी डेभलप गरेर किसानहरूलाई फेरि फिर्ता किसानहरूलाई नै बेच्छौँ हामीले होइन। र हामीलाई एभ्री डे आजको दिनमा हामीले 22 टन, 22,000 किलोग्राम हरेक दिन खपत गरिरहेका छौँ। यो उत्पादन हामी कहाँ आइदियो भने चाहिँ 22को सट्टा 32 टन पनि हामी खपत गर्न सक्छौँ, त्यो क्षमता हामीसँग छ।
निजी क्षेत्रले पनि त्यसबाट निक्लेको जुन अवशेषलाई लगेर एउटा नवीकरणीय ऊर्जाको रूपमा चाहिँ विकास गर्न सकिन्छ। प्यालेटहरू बनाएर हामीले चाहिँ बेच्न सकिन्छ। डिजेलको रिप्लेसमेन्टको रूपमा चाहिँ हामीले त्यसलाई डेभलप गर्न सकिन्छ। अरू इन्डियामा हेरौँ, आजभन्दा 25-30 वर्ष अगाडि उनीहरू धेरै अगाडि गइसकेका छन् र युरोपियन देशहरूमा आजभन्दा 50 वर्ष अगाडिको इतिहास छ। यो प्यालेटिङमा हामी चाहिँ गएर एउटा आत्मनिर्भर हुने चाहिँ गराउन सकिन्छ, हुनुपर्छ भन्ने सबैलाई भन्न चाहन्छु। र जङ्गलबाट निक्लेका ती पातहरू, पतिङ्गरहरूलाई पनि निकाल्न पाउने एउटा सरकारी लेभलको काम पनि सरकारी लेभलबाट होस् भन्न चाहन्छु।
हामीले अहिले राइस हस्कको रूपमा बोइलरको फ्युल चाहिँ को रूपमा युज गरिरहेका छौँ। यो अहिले जुन बोइलरको फ्युलको रूपमा युज गरिरहेका छौँ, यो एभाइबिलिटीको कुरा पनि हुन्छ होइन। अहिले हामीलाई सफिसियन्ट एभाइलेबल नहुन पनि सक्छ, अफ सिजन पनि हुन्छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो बाली अवशेष क्रप रेसिड्यू चाहिँ हामीले अरू कुराहरू जस्तो हामी धानको भुस मात्रै युज गरिरहेका छौँ। यसमा धान काटिसकेको पछिको पराल भयो अथवा गहुँ पछिको गहुँको नल भयो होइन, यो यसलाई पनि ट्रिम गरेर हामीलाई उपलब्ध गराएको खण्डमा हामीले स्याम्पल चेक गरेर पास भयो भने यो हामी इजिली तुरुन्तै युज गर्न सक्ने बाली हो कि। मासिक रूपमा हामी 70 टनभन्दा माथिको हाम्रो भुसा कन्जम्सन हुन्छ। त्यो हिसाबले हामी 30% पनि 30 टन पनि हामी 35 टन पनि हामीले क्रप रेसिड्यू युज गर्न सक्यौँ भने त्यो मलाई लाग्छ हामी जस्तो 10वटा इन्डस्ट्रीले पनि युज गरिदियो भने यो प्रब्लम धेरै हदसम्म चाहिँ कम हुन्छ र भविष्यमा पुरा बर्निङको बाहिर बर्निङ गर्ने, खेतमा जलाउने यो कुराहरू र जो पल्युसनको कुरा छ त्यो चाहिँ हटेर जान्छ।
हामी चाहिँ प्रदेशले त्यस्ता चाहिँ अब उद्योगहरू भए त्यसमा चाहिँ किसानसित समन्वय गरेर चाहिँ त्यहाँ उहाँहरूलाई उद्योगलाई उपयोगी हुने चाहिँ त्यस्तो यो अवशेषहरू कुनै पनि उद्योगलाई आवश्यक भएको जानकारी प्राप्त भयो भने कृषकहरूसँग समन्वय गरेर कसरी त्यहाँ चाहिँ लाने व्यवस्था मिलाउन सकिन्छ, त्यसमा सहजीकरणको अथवा समन्वयको भूमिका चाहिँ त खेल्छौँ हामी। ट्र्याक्टरमा पराल लाने क्रममा जस्तो चाहिँ त्यो लोड त पुग्दैन, वेट त कमै हुन्छ, तर पनि भोल्युम ठुलो हुन्छ कि त्यो हाम्रो जुन त्यो ट्र्याक्टरको जुन भित्र राख्ने भन्दा माथि जान्छ, त्यो माथि जाने बित्तिकै ट्राफिकबाट चाहिँ अब यो लान पाइन्न भन्ने चाहिँ त्यो भएको कृषकहरूको गुनासो छ। अब त्यसमा चाहिँ हामी आपसी समन्वय गर्ने र त्यहाँ कानुनी रूपमा कसरी लैजान सकिन्छ समन्वय गर्ने मात्रै हो।
स्थानीय सरकार निजी क्षेत्रसँग हामी समन्वय र सहकार्य गर्दै चाहिँ स्थानीय किसानहरूलाई अवेरनेसका कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू लैजान हामी तयार छौँ। र अहिले हामी विभिन्न मञ्चहरूमा पनि भन्ने गर्छौँ कि मैले जतासुकै कुरा राख्दै गर्दाखेरि पनि तपाईँहरूले बाली नाली काटेपछि यो चाहिँ डाँठहरू नजलाउनुहोस्, यसको अवशेषहरू बिक्री हुन्छ भनेर भन्दै गर्दा अहिले तत्काल फेरि उहाँहरूलाई चाहिँ त्यो खरिद गरिदिने व्यापारी पनि उहाँहरूसँग हुनु पर्यो, होइन, हामीले दिन सक्नु पर्यो। क्रेताहरू आउनुभयो र हामी किन्न तयार छौँ भन्नुभयो भने हामीले स्थानीय सरकारको तर्फबाट त्यो चाहिँ उहाँहरूलाई त्यो व्यवस्थापनका सवालमा गर्ने सहयोग पक्कै पनि गर्न सक्छ। व्यवस्थापनका सवालमा अब सबै त्यो किन्ने हैसियत त पालिकासँग हुँदैन, त हामीले चाहिँ निजी क्षेत्रको त्यो किन्ने खालको वातावरण बनाएर समन्वय गरेर त्यसलाई व्यवस्थापन गरिदिने सवालमा र अब त्यहाँबाट बिक्री वितरण हुने सवालमा पनि त्यसमा नगरपालिकाको समन्वय र सहकार्य हुन्छ, व्यवस्थापन गर्न सक्छ। र बाइ the way त्यो खालको एउटा निजी क्षेत्रले त्यो खालको भूमिका खेलेन, सङ्घ संस्थाहरूले विभिन्न अहिले चाहिँ आइरहनु भएको पोल्युसन विरुद्धमा चाहिँ विभिन्न योजनाहरू एनजिओ आइएनजिओहरू पनि ल्याउनु भएको छ। त्यस्ता उहाँहरूले सोझै किसानहरूको मालहरू किनिदिनु भयो भने पनि ठिकै छ, होइन भने एक ठाउँमा एकत्रित गरेर त्यसलाई चाहिँ बजार बिक्री वितरण गर्ने सवालमा नगरपालिकाले त्यसको सहयोग गर्न कुनै पनि हिसाबमा पछि पर्दैन। किन्ने खालको संस्थाहरू हामीसँग आउनुभयो भने हामीले त्यसको व्यवस्थापन गर्न सकिन्छ र किसानहरूलाई एउटा समृद्धिको एउटा सामान्य भए पनि केही आधारहरू उहाँहरूलाई चाहिँ एउटा इन्कम सोर्स पनि हामीले चाहिँ त्यो माध्यमबाट गर्न सक्ने सवालमा हामीले चाहिँ त्यो व्यवस्थापन गर्न पछि पर्ने छैनौँ जनताहरूको हकहितको सवालमा।
भूसा पोरा में आगी लगा के।
कहाँ से लेबा पशु के चारा, भूसा पोरा में आगी लगा के कहाँ से।